सबैभन्दा पहिले त प्रेस युनियनलाई धन्यवाद दिन चाहन्छु। अहिले 2 वर्षको ठ्याक्कै उहाँहरूको कार्यकाल समाप्त भएको छ र तेस्रो वर्षमा भोलिदेखि लाग्दै हुनुहुन्छ। त्यो बेला यो संविधान संशोधनका विषयहरूमा जुन कुराहरू उहाँहरूले अब सुरु गर्नुभयो त्यो अत्यन्तै सान्दर्भिक छ। यसलाई तपाईहरूले जिल्ला जिल्लासम्म पुर्याउनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। यो किन जरुरी छ भने अघि तारानाथ दाहालजीले धेरै कुराहरू नागरिक स्वतन्त्रताको बारेमा, अभिव्यक्ति स्वतन्त्रताको बारेमा, प्रेस स्वतन्त्रताको बारेमा कहाँ कहाँ हामीहरूको मिस्टेक्सहरू छ, कमी कमजोरीहरू संविधानमा छ, ती कमी कमजोरीहरूलाई हामीहरूले सुधारेर अगाडि गएनौँ भने हामीहरू एउटा ट्र्यापमा पर्छौँ। त्यो ट्र्यापबाट बचाउने जिम्मा पनि, जसरी देशलाई ट्र्यापबाट बचाउने जिम्मा नेपाली कङ्ग्रेसले लिएको छ, यो संविधानमा भएका कमी कमजोरीहरू खास गरिकन नागरिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रताको त्यो ट्र्यापमा नपर्नको लागि, त्यसलाई बचाएर हिँड्नको लागि प्रेस युनियनको ठुलो महत्त्व छ। तपाईहरूले यसलाई राम्ररी जनता माझ पुर्याएर आफ्नै बिच मात्रै छलफल गरेर त तपाईँहरूको छलफल हुँदैन होला, जनता माझै पुर्याउनु पर्छ तपाईँहरूले के के समस्याहरू छ भनिकन। अघि ताराजीले एकदमै हुन त छोटकरीमा भन्नुभयो, तर अत्यन्तै मार्मिक कुराहरू भन्नुभएको छ। तपाईँहरूले पनि सुनिसक्नुभयो होला, राम्ररी बुझ्नु पनि भयो होला। यसलाई अब राजनीतिक दलहरूको माझमा तपाईँहरूले कसरी पुर्याउनुहुन्छ त्यही नै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। तपाईँहरूको जिम्मेवारी अब नेपाली कङ्ग्रेसका साथीहरूलाई मात्रै होइन, नेपाली कङ्ग्रेसका सांसदहरूलाई मात्रै होइन, अन्य दलका नेतृत्वहरूलाई पनि र सँगसँगै नागरिक समाजलाई पनि तपाईँहरूले साथमा लिएर अगाडि जानुहुनेछ भन्ने विश्वास लिएको छु। आदरणीय साथीहरू, संविधान संशोधनको कुरा गर्दा यसपटक संसदमा दुई तीनवटा कुरा आयो। यो संविधान के खराबी छ र यसमा कमी कमजोरी के छ, चल्दै थियो किन गर्ने भन्ने कुराहरू आए। तर उहाँहरूले एउटा कुरा पढ्नु भएको छ जस्तो लागेन मलाई। त्यो के भनेदेखि 10 वर्षमा यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा उहाँहरूले बिर्सिनु भएछ। संविधानैमा लेखेको छ। त्यो के के कुरामा पुनरावलोकन गर्ने भन्ने कुरा पक्कै पनि आउँछ। नेपाली कङ्ग्रेस र एमालेको सरकार त बन्यो, यो सरकारको प्राथमिकतामा संविधान सुधार भन्नुहोस्, पुनरावलोकन भन्नुहोस्, परिमार्जन भन्नुहोस्, के गर्ने हो त्यसलाई प्राथमिकतामा उहाँहरूले राख्नुभएको छ। साथै सुशासन र भ्रष्टाचारका कुराहरूलाई पनि उहाँहरूले अत्यन्त महत्त्वपूर्ण तरिकाले राख्नुभएको छ र आर्थिक विकासका कुराहरूलाई द्रुत गतिमा लग्ने भनेर 7 बुँदे सम्झौतामा यी कुराहरू छन्। हामीहरूले किन संविधानमा केही सुधारहरू गर्नुपर्छ भनेर भनिरहेका छौँ भने राजनीतिक स्थायित्व भएन। यो मिश्रित प्रणालीले गर्दा कुनै पनि दलको बहुमत नआउने भयो त राजनीतिक स्थायित्व भएन र राजनीतिक स्थायित्व नभइकन देश अगाडि बढ्न सक्दैन। त्यसकारण हामीहरूले संविधान सुधारका कुराहरू अगाडि बढाएका हौँ। अब कति साथीहरू के भन्नुहुन्छ भने मिश्रित प्रणाली भएन, समानुपातिक समावेशी भएन भने संविधानको जुन मूलभूत कुराहरू छ ती कुराहरूमा नै धावा बोलिन्छ, आक्रमण हुन्छ। त हामीहरूले सोच्नु पर्यो, राजनीतिक दलका साथीहरूले, तपाईँ प्रेस युनियनका साथीहरूले पनि, हुन त तपाईँहरूलाई धेरै जिम्मेवारी हामीले दिँदैनौँ, तपाईँहरूले खालि नागरिक स्वतन्त्रता, यो अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको बारेमा मात्रै तपाईँहरूले के के सुधार गर्नुपर्छ भनेर गरिदिनु भयो भने पनि हामीलाई पुग्छ। तर उहाँहरूले के बुझ्नु भएन भने यो सरकार बन्नुभन्दा पहिले निर्वाचन भयो। निर्वाचन हुँदाखेरि नेपाली कङ्ग्रेस र माओवादी एक ठाउँमा उभिया थियौँ, निर्वाचनमा गयौँ। सरकार कसको बन्यो? माओवादी र एमालेको सरकार बन्यो। त्यसपछि सरकार कसको बन्यो? माओवादी र नेपाली कङ्ग्रेसको सरकार बन्यो। फेरि 2 महिना, 4 महिना, 6 महिनापछि फेरि तपाईँको नेपाली यो एमाले र माओवादी र एमालेको सरकार बन्यो। प्रधानमन्त्री उही हुनुहुन्छ, पोलिसी चेन्ज भइरहेको छ, अनि देश अगाडि बढ्छ कसरी? उहाँहरू भन्नुहुन्छ, सबै हामी भन्छौँ राम्ररी चलिरहेको थियो, किन गरेको भनेर भन्छौँ। अब अहिले एउटा डर चाहिँ नि छ, त्यो प्रेस युनियनका साथीहरूले यसलाई अति गम्भीर रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। हामीहरू दुईटा ठुला दल एक ठाउँमा उभिया छौँ। त्यो दुईटा ठुला दल एक ठाउँमा उभिँदाखेरि कतै निरङ्कुशता त जन्मिँदैन भन्ने हामीहरूलाई डर चाहिँ नि छ। त्यो निरङ्कुशताबाट बचाउनको निम्ति पनि तपाईँ मिडियाका साथीहरूले यसमा अग्रणी भूमिका खेल्नुपर्छ। हामीहरूले कुनै पनि यस्ता गलत कामहरू, कमी कमजोरीहरू गर्न थाल्यौँ भने पक्कै पनि तपाईँहरूले हामीहरूलाई खबरदारी गर्नुपर्छ। तपाईँहरूको मनमा होला तपाईँहरूले के गर्ने त भनेर। हामी सत्ता पक्षमा छौँ। सत्ता पक्षमा भनेको गलत कामहरूको त्यहाँ यस भनेर हिँड्न सक्दैनौँ। हामी गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ र अगाडि बढ्छौँ। हामी पनि संसदमा खबरदारी गर्छौँ। तपाईँहरूले जनतालाई सुसूचित गराउने जिम्मेवारी प्रेस युनियनका साथीहरूको हुन्छ र अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी तपाईँहरूलाई आउँदैछ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, दोस्रो कुरा तपाईँको के केमा संशोधन गर्ने भन्ने कुराहरूमा हामीहरूले जानुपर्ने हुन्छ। एउटा त राजनीतिक स्थायित्वको निम्ति संविधानमा संशोधन गर्ने, त्यो निर्वाचन प्रणाली भयो भने मिश्रित निर्वाचन प्रणालीले हामीहरूलाई कुनै पनि राजनीतिक दलको बहुमत आउँदैन। त्यसकारण हामीहरू यसलाई कसरी म्यानेज गर्ने भन्नेमा हामी सोचिरहेका छौँ, गरिरहेका छौँ र यसलाई समावेशीलाई कुनै प्रकारको आघात नपुग्ने गरी, समावेशी समानुपातिकलाई आघात नपुग्ने गरी अगाडि बढ्न पर्छ भन्ने कुराको दुईमत छैन। दोस्रो कुरा जुडिसियरीमा पनि वास्तवमा छ, अघि ताराजीले पनि भन्नुभयो र यो विवादको विषय बनिरहेको छ। प्रधान न्यायाधीश जसले निर्णय गर्नुपर्छ उहाँ नै संवैधानिक निकायकामा एउटा सदस्यको रूपमा जाँदाखेरि अत्यन्त अप्ठ्यारो परिस्थिति पर्न सक्छ। त्यसकारण प्रधान न्यायाधीश जान हुँदैन, बन्न हुँदैन भन्ने कुरा तपाईँको यो बार एसोसिएसनले राखिरहेका छ क्यारे। दोस्रो कुरा तपाईँको न्याय परिषदमा तपाईँको प्रधानमन्त्रीको प्रतिनिधि, बारको प्रतिनिधि र तपाईँको एकजना यो ल मिनिस्टर, कानुन मन्त्री भइसकेपछि यसले पनि अप्ठ्याराहरू सृजना गरेको भन्ने मलाई लाग्छ। यो कुरालाई पनि हामीहरूले ध्यान दिनुपर्ने हुन्छ। यस्ता धेरै विषयहरू छन्, तर हामीहरू सचेत के हुनुपर्छ भने कतै संविधान संशोधन गर्ने नाउँमा, परिमार्जन गर्ने नाउँमा, पुनरावलोकन गर्ने नाउँमा पेन्डोरास बक्स त खुल्दैन भन्ने चिन्ता चाहिने। अघि उहाँले त पेन्डोरास बक्स भन्नु भएन, तर कुरा चाहिँ नि त्यतैतिर मोड्नु भएको जस्तो लाग्छ मलाई ताराजीले। मिनिमम के के कुरामा संशोधन गरेर अगाडि जान सक्छ, तपाईहरुले पनि त्यो कुरालाई चाहिँ नि प्रायोरिटाइज गरेरै बनाउनु होला भन्ने मेरो विनम्र आग्रह छ। यो कुराहरूलाई हामीहरूले ध्यान दिएर अगाडि जानुपर्छ भन्ने मेरो विचार हो। र नेपाली कांग्रेस अहिले त के भइरहेको छ भनेर सोध्नुभयो भने मन्त्रीहरू बन्नुभएको छ, नेपाली कांग्रेसबाट 10 जना मन्त्रीमण्डलमा जानुभएको छ। उहाँहरूलाई खादा र माला र स्वागत गर्मै उहाँहरूको धेरै समय बितिरहेको छ। अब उहाँहरू आफै भन्नुहुन्छ, फेरि हामीहरूले भनिरहेका होइन। मैले त उहाँहरूलाई रिक्वेस्ट पनि गरेँ, आग्रह गरेँ, तपाईँहरूले अब मन्त्रालयलाई मा काम गर्ने ध्यान दिनुहोस् र अगाडि बढ्नुहोस्, नत्र भए तपाईँहरूलाई अप्ठ्यारो पर्छ भोलि भनेर मैले उहाँहरूलाई भनेको छ। उहाँहरूले अब सचेत भएर अगाडि जानुपर्छ, किनभने यसचोटि कुनै गल्ती गरेर यो सरकारलाई असफल हुने छुट पनि छैन। फेरि त्यतातिर पनि हामीले ध्यान दिनु छ। कुनै किसिमको कमी कमजोरी हुन दिनु हुँदैन, किन दुईटा ठुला दल बनेर सरकार बनेको छ। निराशा, जनतामा निराशा एकदम आकाशिएको छ। आशा र भरोसा हामीले दिलाउन सकिरहेको छैन। यो अवस्थाबाट हामीहरूले आशा र भरोसा पनि दिलाउनु छ, निराशालाई पनि चिर्नु छ र सँगसँगै आर्थिक विकासमा पनि फड्को मार्नु पर्नेछ। यो सबै कुरा गर्न अत्यन्त कठिन छ, तर कठिन छ भनेर चुप लागेर बसेर त हुँदैन, गर्ने हामीले नै हो। जनताको निराशालाई चिर्नको लागि हामीहरूले आशा कसरी जगाउन सक्छौँ, त्यो आशा जगाउने नाउँमा नेसनलाई, राष्ट्रलाई प्राथमिकतामा राखेर अगाडि कसरी बढ्न सक्छौँ, त्यो नै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। हामीहरूको बानी कस्तो भइसक्यो भने सबभन्दा पहिले हामी व्यक्ति हेर्छौँ, व्यक्तिपछि समूह हेर्छौँ, समूहपछि पार्टी हेर्छौँ, पार्टीपछि मात्रै हामी राष्ट्रलाई हेर्छौँ। राष्ट्रलाई प्राथमिकतामा परेकै छैन। राष्ट्रलाई प्राथमिकतामा राखेर हामीले हेऱ्यौँ भने पक्कै पनि हामीहरू सफल हुन्छौँ र हामीहरूले जुन अहिले निर्णय गरेका छौँ, नेपाली कांग्रेस र एमाले को सरकार बनाएको छौँ र संविधान संशोधन गर्दा, पुनरावलोकन गर्दा संसदभित्रका सबै राजनीतिक दलहरूसित सहमति गरेरै अगाडि बढ्नुपर्छ। हामीसित 2/3 बहुमत छ भनेर दम्ब गरेर संविधान संशोधन गर्न हुँदैन। राजनीतिक दलहरू बाहेक नागरिक समाज, बुद्धिजीवी, तपाईहरू पत्रकारहरू सबैसित हामीहरूले के के विषयमा संशोधन गरिकन जान सकिन्छ र पेन्डोरास बक्स पनि खुल्दैन, यो सबै कुरालाई हामीहरूले ध्यान दिएर अगाडि जान सक्यौँ भने पक्कै पनि तपाईँ हामीहरूले सोचेको राजनीतिक स्थायित्व, आर्थिक विकास, सुशासन र भ्रष्टाचार मुक्त समाज बनाउन सक्छौँ भन्दै म फेरि एकपटक यो कार्य समितिलाई 2 वर्ष कार्यकाल पुरा भएकोमा तपाईहरूलाई शुभकामना दिँदै अझ तपाईहरूले यसमा छलफल गर्नुहोस्, अगाडि बढाउनुहोस् र हामीहरूको के सहयोग चाहिन्छ हामी पक्कै पनि गर्छौँ भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।